नमस्कार, जय गोर्खा। म दिपेन्द्र देवान, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति कार्यालय सचिव, हजुरहरू समक्ष एउटा विशेष कुरा लिएर आएको छु। त्यो के हो भनेदेखिलाई एक दुई दिन अगाडिदेखि हजुरहरूलाई सर्वविदितै भएको कुरो हो, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सहसचिव तथा केन्द्रीय समिति हाम्रा स्पोक पर्सन अनिल लोप्चनज्यूले जुन प्रकारको पार्टीको संविधान र सिद्धान्तको परिधिभन्दा बाहिर नाघेर उहाँले आफ्नो जुन अभिव्यक्तित्व दिएका छन्, यति मात्र नभएर उहाँले कुनै प्रमाण बिना जुन विगतको इलेक्सनमा गोर्खा जनमुक्ति मोर्चाले एउटा केन्द्रसित पैसासित जुन एउटा डिल गरेको कुराहरू उहाँले आधारहीन कुराहरू उहाँले राख्नुभयो। यस प्रकारको आधारहीन आरोपले पार्टीको गरिमा र विश्वसनीयता र छविमा गम्भीर प्रहार भएको गोर्खा जनमुक्ति मोर्चाले महसुस गरेको छ। यस प्रकारको घृणित वक्तव्यको हामी गोर्खा जनमुक्ति मोर्चा ठाडै भर्त्सना जनाउन चाहन्छौँ। हजुरहरूलाई आजको जुन एउटा सोसियल मिडियामा फेरि अर्को अडियो क्लिपबाट पनि हजुरहरूले सायदै चाल बुझ्नुभयो होला, जान्नुभयो होला कि गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरी र माननीय पूर्व सांसद एसएस आलुवाज्यूको बिचको जुन एउटा अडियो क्लिप हजुरहरूले सायदै सुन्नुभयो होला। यसले पनि स्पष्ट पार्छ कि गोर्खा जनमुक्ति मोर्चाले कुनै पनि त्यस्तो खाले विगतमा काम गरेको छैन र यस प्रकारले जुन अनिल लोप्चनज्यूले गोर्खा जनमुक्ति मोर्चाको छविलाई धुमिलाउनको निम्ति जुन प्रकारले उहाँले आफ्नो आधारहीन वक्तव्य दिए, यस वक्तव्यको फेरि पनि हामी गोर्खा जनमुक्ति मोर्चाले कडा शब्दमा भर्त्सना जनाउँदछौँ। पार्टीको अनुशासन उल्लङ्घन गरेको, पार्टी विरुद्ध निराधार मानहानि कारक कुराहरू उहाँले राख्नुभएको तथा सङ्गठनको हित र गरिमामा जुन चोट पुर्याउने काम गरेको छ, यस विषयमा उहाँलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता साथै केन्द्रीय समिति सहसचिवबाट मात्रै निष्कासित नगरेर उहाँलाई साधारण सदस्यबाट पनि हामी गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई खारिज गरेको हजुरहरूलाई यस प्रेस माध्यमबाट जनाउन चाहन्छौँ। पार्टीको आफ्नो सिद्धान्त, पारदर्शी र गोर्खा जनताको आकाङ्क्षाप्रति सदैव प्रतिबद्ध रहने गोर्खा जनमुक्ति मोर्चा तथा सम्पूर्ण कार्यकर्ता र समर्थकहरूलाई एकजुट रहन तथा यस्ता निराधार प्रचार र भ्रमित हुने कुराहरूलाई याद नगरिदिने हामी आग्रह पनि जनाउँदछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।